Sponsored by
Prabhu Bank, the reason for your success.
नमस्कार श्वेताजी, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
आजभोलिको दिनहरू कसरी बिताइरहनु भएको छ?
अहिले म अफिसियल र घरायसी काममा नै व्यस्त छु।
लामो समयबाट जुन मैले हजुरको परिचय दिएँ, लामो समयबाट चाहिँ ब्लड डोनेसन कार्यक्रम पनि सञ्चालन गर्दै आउनुभएको, सँगै अहिले नेपालको होइन दुईचोटि त हजुरले दोस्रो स्थानमा सबैभन्दा धेरै ब्लड डोनेसन र कार्यक्रमहरू गरेर दोस्रो स्थानमा पनि हासिल गर्न चाहिँ सफल हुनुभएको छ होइन। जुन अब हामीले चाहिँ होइन ब्लड डोनेसन गर्दाखेरि चाहिँ हामीले रक्तदान चाहिँ किन दिने भन्ने पनि कुरा उठ्छ नि त, हामी यही विषयबाट चाहिँ अगाडि बढौँ। हामीले रक्तदान चाहिँ किन दिने?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। साँच्चै भन्नुपर्दाखेरि रक्तदानको क्षेत्रमा रक्तदान हामीले किन दिने भन्ने खालको कुरा बुझेनौँ भने यो यसको नबुझेको कारणले गर्दाखेरि पनि रक्तदानमा चाहिँ कमी आएको जस्तो लाग्छ मलाई। एक रक्तदान रगतको चाहिँ विकल्प छैन। अर्को हामीले सामाजिक काम गर्नुपर्दा अथवा आफूले पुण्य कमाउनको लागि धेरै कुराहरू जुन रक्तदानबाट चाहिँ फुलफिल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले रक्तदान दिन सक्छौँ।
हामीले रगत दिँदाखेरि चाहिँ होइन हामीलाई कसरी फाइदा हुन्छ? हाम्रो शरीरलाई पनि त स्वस्थ त हुनु पर्यो होइन, कसरी चाहिँ हामीले त्यो महसुस गर्न सक्छौँ?
एक त हामीले कसैलाई दान दिँदाखेरि हाम्रो एउटा परम्परागत रूपमा पनि दानको महत्त्व छुट्टै छ नि। दान दिँदाखेरि हामीलाई एउटा आत्मिक रूपले पनि एकदमै प्रफुल्ल बनाउँछ, खुसी दिन्छ त्यसले। अनि त्यसै गरेर रक्तदान दिँदाखेरि हामीलाई धेरै कुराहरूमा चाहिँ स्वास्थ्यमा चाहिँ लाभ हुन जान्छ र सबभन्दा ठुलो कुरा भनेको चाहिँ एउटा आत्मसन्तुष्टि मिल्छ र कसैको परिवारको लागि, बिरामीको लागि चाहिँ एउटा जीवनदानको रूप लिएको भएर एकदमै राम्रो चाहिँ मान्न सकिन्छ हामीले।
तपाईँ स्वास्थ्य क्षेत्रमा पनि लामो समयबाट यो क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ होइन, सँगसँगै आफ्नो अभियान त चलाउँदै आउनु पनि भएको छ।
हजुर
जुन तपाईँले चलाइरहँदाखेरि चाहिँ होइन अब हामीले हाम्रो समाजले पनि भन्नुहुन्छ कि कहिलेकाहीँ अब सबैले त यो किसिमले नबुझ्न पनि सक्नुहुन्छ, रगतदान दिएर के गर्ने, आफ्नै शरीरमा चाहिँ ब्लड छैन भनेर पनि कतिपयले प्रश्नहरू उठाइरहेका हुन्छन्।
हजुर
हामीले चाहिँ रक्तदान कस्तो व्यक्तिले गर्न सहज हुन्छ होइन, अनि त्यसपछि साँच्चै ब्लड दिएर चाहिँ हामीलाई फाइदा हुँदैन भन्ने हाम्रो समाजलाई चाहिँ कसरी चिर्न सक्नुहुन्छ?
हजुर। हामी चाहिँ यदि 18 वर्ष भएको व्यक्तिले रक्तदान दिन सक्छौँ। अनि त्यसै गरेर 18 वर्ष मात्रै नभएर 45 केजी वेट पनि पुग्नुपर्ने हुन्छ र कुनै पनि रेगुलर मेडिसिनहरू नखाएको अवस्थामा अनि स्तनपान गराएको महिलाले चाहिँ दिन मिल्दैन। त्यसै गरेर कुनै पनि दीर्घ रोगहरू भएको बिरामीले पनि दिन मिल्दैन र एउटा स्वास्थ्य नर्मल्ली भन्नुपर्दाखेरि एउटा स्वास्थ्य व्यक्तिले र 18 वर्षदेखि 60 वर्षसम्म चाहिँ रक्तदान दिन सकिन्छ।
तर हाम्रो मैले अघि पनि भनेको थिएँ होइन, हाम्रो समाजले चाहिँ ब्लड दिनु हुँदैन भन्ने पनि एक किसिमको समाज दिएर चाहिँ के हुन्छ भन्ने पनि हुनुहुन्छ कि उहाँहरू।
नर्मल्ली 18 वर्षदेखि 60 वर्ष चाहिँ दीर्घ रोग नभएको, मेडिसिन नखाएको र गर्भावस्था नभएको, स्तनपान चाहिँ गराउँदै नभएको अवस्थामा, रेगुलर मेडिसिनहरू नखाएको अवस्थामा चाहिँ हामीले रक्तदान दिन सक्छौँ। अनि त्यति मात्रै नभएर हामीले हाम्रो रगतमा चाहिँ महिलामा चाहिँ 66 प्रति केजीमा चाहिँ 66 ml चाहिँ रगत हुन्छ। पुरुषमा चाहिँ त्यसै गरेर 76 प्रति केजी पर ml चाहिँ हुन्छ भने हामीले रक्तदान दिने भनेको जम्मा 7 to 8 प्रति केजी ml चाहिँ हुन्छ। र हामीलाई चाहिँ एउटा स्वस्थ रहनको लागि 50 ml भन्दा बढी रगत भयो भने, 50 ml चाहिँ अराउन्ड रगत भयो भने पर केजी ml चाहिँ भयो भने चाहिँ हामी स्वस्थ हुन सक्छौँ भने अझै पनि हामीले रगत दिएर पनि अझ बढी रगत चाहिँ हामीले नर्मल व्यक्तिमा चाहिँ रगत रहने गर्छ। त्यसले गर्दाखेरि हामीले रगत दान दिँदाखेरि पनि त्यस्तो खालको स्वास्थ्यमा असर पर्दैन र यदि हामीले 3-3 महिना चाहिँ कुर्नै पर्ने हुन्छ, जुन चाहिँ होल ब्लड अथवा PRPहरू दिँदा चाहिँ हामीले 3 महिना चाहिँ कुर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि खासै हामीलाई चाहिँ त्यस्तो असर चाहिँ पारेको हुँदैन। तर हामीले त्यो नबुझ्नाले गर्दाखेरि चाहिँ केही होला कि अथवा हामीलाई रगत कमी होला कि अथवा अरूलाई दिएर बचाउनु पर्दाखेरि हामीलाई नै समस्या होला कि भन्ने खालको चाहिँ जनमानसमा अलिक सचेतनाको कमी चाहिँ छ।
यसलाई चाहिँ कसरी चिर्नुहुन्छ हजुरले? हाम्रो चाहिँ साँच्चै ब्लड दिँदाखेरि चाहिँ हामी कमजोर हुँदैनौँ भन्ने किसिमको चाहिँ कसरी चाहिँ हामीले सन्देश दिन सक्छौँ समाजलाई?
अघि नै मैले भनिसकेँ, हामीले यदि रक्तदान दिएर पनि हामीलाई चाहिने रगत चाहिँ हामीसँग हुन्छ। त्यसैले गर्दाखेरि हामीले रगत दान दिन सक्छौँ, जुन चाहिँ हामीले जुन केही प्रोटोकलहरू छन् त्यसमा कुन कुन टाइममा चाहिँ दिन सकिन्छ, कुन कुन समयमा चाहिँ दिन मिल्दैन भन्ने त्यो हेरेर चाहिँ दिन सकिन्छ।
त्यो त अघि भनिसक्नु भएको नि छ होइन। जुन तपाईँले यसरी लामो समयबाट गरेर आउनुभएको छ यो अभियान होइन, कसरी चाहिँ प्रेरित गर्यो मैले चाहिँ यो रक्तदान अभियान अगाडि बढाउनु पर्छ भनेर चाहिँ हजुर कसरी यो लाइनमा यो क्षेत्रमा लाग्नुभयो?
हजुर, विशेषतः यो अभावकै कारणले गर्दाखेरि पनि हो, कसैले यो रगतको लागि सङ्घर्ष गरिराख्नु परेको र धेरै शास्ति बेहोर्नु परेको कारणले गर्दाखेरि नै यसमा चाहिँ मैले कसैलाई हेल्प गर्न सक्छु कि भनेर नै अगाडि बढेको हो।
अब हजुरले यसरी अगाडि बढाइरहँदाखेरि चाहिँ होइन विभिन्न ठाउँहरूमा गइरहनुहुन्छ, विशेष गरी कस्तो ठाउँलाई चाहिँ बढी फोकस गर्नुहुन्छ, अनि कस्ता कस्ता व्यक्तिहरू चाहिँ बढी ब्लड डोनेसनको लागि चाहिँ आउनुहुन्छ?
हजुर हजुर, विशेषतः धार्मिक आस्था राख्ने ठाउँहरूमा चाहिँ रक्तदान बढी भएको चाहिँ पाउन सक्छौँ हामी र अलिकति भिडभाडमा पनि रक्तदान कसै कोही न कोहीलाई चाहिँ दान गर्न मन भइराखेको र त्यो समय परेको अब दिन्छु भनेर चाहिँ मनमा रहेको र सहजता चाहिँ जहाँ आफू हिँडिराखेको छ त्यहाँ दिन पाएको अवस्थामा चाहिँ उहाँहरूले दिने भएकोले अलिकति भिडभाडमा चाहिँ कलेको हुन्छ र धार्मिक आस्था भएको ठाउँमा पनि रगत सङ्कलन बढी नै भएको देखेको छु।
हजुरले चाहिँ अब धार्मिक क्षेत्रहरू होइन यस्तो भिडभाडमा गएर पनि गर्दाखेरि होइन एक महिला चुनौतीहरू चाहिँ के कस्ता आउँछन् होइन?
हजुर हजुर,
त्यहाँनिर नै अब धेरै पाटोहरू त छन् नि त, ब्लड मात्र दिने निकाल्ने भन्ने मात्र हुँदैन, त्यहाँनिर त उहाँहरूको स्वास्थ्यदेखिबाट हरेक ठाउँमा चाहिँ हरेक व्यक्ति अरू पनि एकजनाले मात्र सम्भव हुँदैन। कसरी चाहिँ गरिरहनु भएको छ?
यसो समस्याहरू त धेरै, जुनै काममा पनि समस्या बाधा अवरोध त हुन्छ, तर पनि त्यो हुँदा हुँदै पनि मनकारी मान्छेहरू चाहिँ त्योभन्दा बढी हुनुहुन्छ कि, त्यही भएर साथ सपोर्ट पनि त्यस्तै पाइन्छ, किनभने यो त पवित्र पुण्य काम हो नि त।
यो पनि
त्यसले गर्दाखेरि नसोचेको सपोर्ट चाहिँ हामीले लिन सक्छौँ, साथ पाउन सक्छौँ।
जुन अब तपाईँले यसरी गरिरहँदाखेरि चाहिँ होइन अब कहिलेकाहीँ हामीलाई कस्तो आपत हुन्छ भने ब्लड दिइरहँदा पनि कोही व्यक्तिहरू बेहोस हुने होइन, नर्भस हुने, डराउने त्यस्तो खालको पनि व्यक्तिहरू त आउनुहुन्छ होला नि।
हजुर,
यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ या यस्तो चाहिँ आइपरेको छ कि छैन हजुरको अभियान गरिरहँदा?
यो रक्तदानको क्षेत्रमा चाहिँ त्यो टेक्निकल पाटो रहेको छ, त्यसलाई चाहिँ खासै ठुलो समस्या चाहिँ लिन्न, किनभने रक्तदान दिँदाखेरि चाहिँ त्यो खालको समस्या चाहिँ साधारण मानिन्छ, हामीले साधारण मान्छौँ। त्यसमा चाहिँ केही ट्रिटमेन्टहरू गरेर चाहिँ त्यो उहाँलाई चाहिँ के भएको हो अथवा डिहाइड्रेसनको कमीले हो अथवा अलिकति अक्सिजनको कमीले हो, त्यही अनुसारको चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गरिसकेपछि तुरुन्तै उहाँलाई चाहिँ राम्रो हुन्छ। त्यसमा चाहिँ हामीले नर्मलै लिन सकिन्छ। त्यस्तो एकदमै ठुलो आपद विपद परिहाल्यो, गाह्रो भयो भन्न पर्दैन।
हजुरले
नर्मल्ली 1-2 मिनटदेखि अब आधी घन्टा यसोमा चाहिँ उहाँहरूलाई राम्रो भएर उहाँहरू फर्किनुहुन्छ।
त्यहाँ
त्यस्तो मैले अहिलेसम्ममा प्रोग्राममा 5000 भन्दा बढी व्यक्तिहरूले रक्तदान दिइसक्नु भएको छ होला। त्यस्तो ठुलो समस्या भनेको चाहिँ अहिलेसम्म आइपरेको छैन।
आइपरेको छैन।
कसैले मलाई ब्लड डोनेसन गरेर त यस्तो खालको गाह्रो पर्यो अथवा यो भयो त्यो भयो भन्ने खालको चाहिँ सुनेको चाहिँ छैन।
अब जुन हजुरले यसरी गरिरहँदाखेरि होइन, आफ्नो रक्तदाताहरूलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी लिनुहुन्छ?
हजुर, उहाँहरू त म एकदमै भगवानै मान्छु है, एकदमै मनैदेखि उहाँहरूलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। रक्तदाताले नै गर्दाखेरि वर्षेनी हजारौँ अथवा वर्ल्डमै हेर्ने हो भने लाखौँ व्यक्तिहरूको चाहिँ जीवन बचिरहेको छ। प्रत्यक्ष एउटा भगवानको रूपमा चाहिँ मान्छु। एकदमै खुसी छु उहाँहरूबाट फेरि पनि नियमित रूपमा चाहिँ रक्तदान होस् भनेर चाहिँ एकदम आशा राख्न चाहन्छु।
हामीले रक्तदान गरिरहँदाखेरि हामीले हाम्रो आफ्नो स्वास्थ्य पनि कस्तो किसिमको छ भनेर पनि थाहा पाउन सकिन्छ।
त्यो त पक्कै पनि एउटा भनाइ पनि छ, रक्तदान एउटा स्वास्थ्य व्यक्तिको पहिचान पनि भन्दै कतिले त त्यो अब नारा पनि हिँडिराख्नु भएको छ।
नारा पनि लिएर हिँड्नुहुन्छ। तपाईँले अब यो अभियान गरिरहँदा काठमाडौँलाई मात्र केन्द्रित गर्नुभएको छैन, गाउँ गाउँसम्म पनि पुग्नु भएको छ।
हजुर हजुर।
यसको लागि चाहिँ के कसरी जानुहुन्छ, समन्वय गरेर जानुहुन्छ कि होइन आफ्नो एकल नेतृत्वले गरेर जानुहुन्छ कि के गरी जानुहुन्छ?
यो कार्यक्रमको लागि त पहिला म आफैले नै योजना बनाउँछु, यहाँ चाहिँ कार्यक्रम राख्छु भनेर बनाउँछु। जस्तै योभन्दा सेकेन्ड लास्टमा चाहिँ मैले मनाङ जिल्लामा कार्यक्रम राखेको थिएँ।
मनाङसम्म पनि पुग्नुभयो है।
हजुर, त्यहाँ चाहिँ अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने कसैले पनि कार्यक्रम गर्नुभएको थिएन। अनि मेरो चाहिँ धारणा के थियो, मनाङको व्यक्तिहरूलाई पनि त रगत आवश्यक पर्छ नि, उहाँहरूलाई आवश्यक पर्दाखेरि अरूले सपोर्ट गरोस् भनेर त्यो मागिराख्नुभन्दा अथवा आशा गरिराख्नु पर्दा अल्तालिनु अथवा रक्तदान आफूले दिन पनि मिल्छ भन्ने खालको कुरा उहाँहरूमा चाहिँ एउटा सचेतना छैन भने उहाँहरूलाई त गाह्रो हुन्छ नि त, अरूले दिने हो दादाले दिने हो भन्ने खालको भयो भनेदेखि त त्यो भनेको एउटा समस्या हो नि त। तर कसैले आफ्नो नजिकको मान्छेलाई चाहिराखेको छ, आफन्तलाई चाहिराखेको छ, आफैले दिन सकिन्छ भने त किन नदिने? त्यस्तो खालको एउटा सचेतनाको लागि मात्रै, रक्तदान मात्रै होइन कि एउटा सचेतना पनि होस् उहाँहरूको ठाउँमा चाहिँ होला, उहाँ त्यहाँ बस्ने व्यक्तिहरूले यहाँ आएर रक्तदान दिनुभएको छ होला, तर त्यहीँ गएर कार्यक्रम गर्दाखेरि त रक्तदान दिनेले त दिनुहुन्छ, अझ त्यति मात्रै नभएर अरूले पनि देख्नुहुन्छ नि त, त्यो त देख्छन् नि त, ए रक्तदान दिँदा त अब जस्तै 51जनाले रक्तदान दिनुभयो, 51जनाको त फ्यामिलीले पनि देखे नि त, थाहा भयो नि त्यो कुरा उहाँहरूलाई, ए रक्तदान त दिनुहुँदैन।
समुदायले पनि थाहा पाउने भए होइन,
अझ कतिसम्म के भएको थियो भने फर्स्टमा चाहिँ थोरैजना हुनुहुन्थ्यो कि रक्तदान दिने, त्यसपछि त होइन पुण्य पनि पाइन्छ अरे, रक्तदान दिँदा केही हुँदैन रहेछ भन्दै एकाएक गरेर आउनु भएको थियो कि पालै पालो पछि।
झन् बढ्ने बढे।
त्यो भनेको के भने अब ए रक्तदान दिँदा त केही नहुँदो रहेछ, पुण्य पनि हुँदो रहेछ भन्ने खालको चाहिँ त्यस्तो खालको जहाँसम्म मलाई चाहिँ लाग्छ उहाँहरूलाई चाहिँ त्यो चाहिँ।
हामीले विशेष गरी हेर्ने हो भने रक्तदान होइन अभियान चाल्ने चाहिँ विशेष गरी सहरिया क्षेत्रमा मात्र देखिरहेका हुन्छौँ होइन विशेष गरी।
हजुर हजुर हजुर,
तर तपाईँले मनाङमै चाहिँ किन गर्नुभयो, यसको पनि लक्ष्य होइन केही त हुन्छ होला नि, हजुरलाई चाहिँ किन मनाङमा गएर गर्न मन लाग्यो?
त्यही त मैले अघि पनि भनिसकेँ, उहाँहरूको एउटा त कहिले पनि त्यो मनाङ जिल्लामा कार्यक्रमै भएको थिएन होइन। एक त त्यहाँ पनि सचेतना पुगोस्, त्यहाँको व्यक्ति पनि कोही बिरामी भएर आउँदा चाहिँ रक्तदान दिनको लागि चाहिँ एउटा तयार हुन्छ नि त। त्यतिखेर दिइसकेपछि अब त्यो कार्यक्रममा धेरैजना चाहिँ पहिलोपटक रगतदान दिनु हुनुहुन्थ्यो भने पक्कै पनि त्यो उहाँहरूले त मजाले फेरि अर्को पटक त दिनलाई सहज हुन्छ नि उहाँहरूलाई। अनि त्यति मात्रै नभएर अरू अरूलाई पनि ए दिन मिल्दो रहेछ भनेर चाहिँ एउटा दिमागमा बसेको हुन्छ नि, मेरो आफ्नोले त दियो मैले किन नदिने, अथवा यो रक्तदान भनेको चाहिँ यस्तो रहेछ पुण्य पनि हुँदो रहेछ भन्ने सबै त्यस्तो त्यस्तो खालको चाहिँ एउटा धारणा पुगोस् अथवा सचेतना पुगोस् भन्ने खालको त्यसको लागि चाहिँ म त्यहाँ कार्यक्रम गरेको थिएँ। र त्यति मात्रै नभएर म आफू पढेको जिल्ला पनि हो त्यो।
हजुरले पढ्नुभएको जिल्ला पनि मनाङ, पढेर आएको आफू हुर्किएको ठाउँ पनि मनाङ, त्यो भएको कारणले पनि मनाङमा गएर हजुरले डोनेट गरेर फर्किनु पनि भयो।
हजुर हजुर
त्यहाँसम्म पुग्नको लागि चाहिँ के कस्ता चुनौतीहरू लिनु पर्यो होइन? टिम पनि बनाएर काठमाडौँदेखि नै जानु पर्यो नि त हजुरलाई।
हजुर हजुर।
चुनौती त खास म तिलिचोकमा चाहिँ एकदम हाई स्थानमा रहेको तिलिचोक तालमा चाहिँ आफूले रक्तदान गर्छु भन्ने चाहिँ लाएर गएको, साथसाथै त्यहाँ पनि कार्यक्रम राख्छु भनेर गएको। अब त्यहाँको लागि चाहिँ प्राविधिक कारणले गर्दाखेरि मैले आफूले दान दिन सकिनँ र जाँदा जाँदै चाहिँ धेरै खालको चुनौती चाहिँ भयो। एक त हामीले प्राविधिक साथ पाउन पनि एकदमै गाह्रै भयो, धेरै प्रयासपछि र एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभयो, त्यो कारणले गर्दाखेरि अलिकति सहज भयो।
गाह्रो
त्यति मात्रै नभएर जाँदा जाँदा चाहिँ त्यो त दुर्गम क्षेत्र हो नि, बाटो एकदमै अप्ठ्यारो थियो। जाँदाखेरि चाहिँ अघिल्लो रातिमा चाहिँ पानी परेको थियो, अनि त्यसपछि भोलिपल्ट बिहानै हामी गाडीमा जाँदाखेरि चाहिँ सबै पहिरो आएर बाटो चाहिँ त्यो ढुङ्गाहरू, पहिरो, रुखहरू चाहिँ थियो, तर पनि हामीले त्यसलाई पन्छाएर अघि बढ्यौँ। अब धेरै गाह्रै भयो, डर मर्दै पनि त हो नि, त्यस्तो बाढी पहिरो हुँदाहुँदै जानलाई डरमर्दो पनि थियो। अरू कुरा चाहिँ अब नयाँ ठाउँमा कहिले पनि नदिएको, कहिले पनि कार्यक्रममा नभएको ठाउँमा चाहिँ एक त फेरि कार्यक्रम चाहिँ सफल हुने हो कि नहुने हो, त्यस्तो खालको कुराहरूले पनि
पिरोलिरहेको थियो होइन, मानसिक तनाव चाहिँ बढिरहेको थियो होइन।
हजुर हजुर, त्यो कुराहरू सबै छिचोल्दै छिचोल्दै एउटा कार्यक्रम सफलपूर्वक चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेर आयौँ।
त्यसमा हामीले हेर्ने हो भने हजुरले सोचेको भन्दा राम्रो भयो, किनकि सुरुवातमा त्यहाँको व्यक्तिहरूलाई थाहा थिएन होइन, एकजना दुईजना बढ्दै बढ्दै गइसकेपछि उनीहरूले अरूलाई भने, समुदायलाई भने, बढ्दै जाँदा 50 जनासम्म हजुरहरूले चाहिँ कलेक्ट गर्न सफल हुनुभयो।
हजुर हजुर, एकजना त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभएको थियो भने 15 जना जति भन्दा चाहिँ हुँदैन होला है श्वेता भन्नुभएको थियो कि त्यति सुरुमा यति जति हुन्छ होला, फर्स्ट टाइम हो, ठिकै छ, अब सफल पारौँ भनेर भन्नुभएको थियो।
सुरुमा
होइन, मैले भने अब यदि 5 जना हुन्छ भने पनि हामीले त्यसलाई चाहिँ अब 5 जनाको जीवन बचाउन अथवा 15 जनाको जीवन बचाउनलाई चाहिँ सफल भयौँ भनेर मान्नुपर्छ। रक्तदानमा चाहिँ यति उति भन्दा पनि दिनुभयो त्यही ठुलो कुरा हुन्छ भनेर भने। अनि जस अब सोचेको भन्दा धेरै राम्रो भयो।
धेरै राम्रो भयो।
हजुर
जुन हामीले हेर्ने हो भने होइन, रक्तदान दिँदा पनि महिला र पुरुषमा चाहिँ हेर्ने हो भने महिलाको मात्रा चाहिँ अझ कम मात्रामा देख्छौँ होइन। यो चाहिँ कारण हो, अब हामी महिलाहरूको मेन्सुरेसनको टाइमले गर्दा पनि हुनसक्छ या के हुनसक्छ, कसरी लिनुभएको छ यसलाई?
हजुर हजुर
साँच्चै महिलाहरू चाहिँ किन कम हुनुहुन्छ ब्लड डोनेट गर्नेमा?
हजुर, पक्कै पनि हाम्रो महिलाहरूको शारीरिक बनावट पनि पुरुषको भन्दा अलग छ होइन। जस्तै मेन्सुरेसनको कुराहरू भयो, गर्भधारणको कुरा भयो, अनि बच्चाको चाहिँ एउटा डेलिभरीको टाइम भयो होइन, प्रसुतिको टाइम भयो, अनि त्यसपछि सुत्केरी अवस्था भयो, स्तनपानको कुराहरू भयो।
स्तनपानको
यस्ता यस्ता कुराहरूले चाहिँ जस्तै अब डेलिभरी प्रेग्नेन्ट अवस्थामा पनि दिन मिलेन, त्यसै गरेर मेन्सुरेसनको टाइममा पनि सक्दो हामीले रक्तदान दिँदैनौँ, अनि त्यसै गरेर ब्रेस्ट फिडिङ गरिरहेको अवस्थामा पनि दिँदैनौँ, अनि त्यसै गरेर अस्थायी साधनहरू प्रयोग गरेको बेलामा पनि दिन मिल्दैन। पुरुषले भन्दा त महिलाले त प्रायः जस्तो अस्थायी साधनको चाहिँ प्रयोग गरिराखेको हुन्छ, परिवार नियोजनको अस्थायी साधनको चाहिँ प्रयोग गरिराखेको नै हुन्छ जहाँसम्म लाग्छ। धेरै कुराहरूले गर्दाखेरि चाहिँ महिलाहरूले चाहिँ रक्तदान दिनबाट चाहिँ वञ्चित हुनुभएको छ। अनि त्यति मात्रै नभएर अलिकति शारीरिक रूपमा पनि अलिकति दुर्बल हो कि भन्ने खालको आफूले आफूलाई पनि ठान्छन् कि जस्तो पनि लाग्छ मलाई। किनभने 4-5 जना हुनुहुन्छ भने एकजनाले दिइसकेपछि अनि बल्ल अर्कोले दिन खोज्छन् कि, अनि पुरुषहरू सहजै आएर दिनलाई एक्लै आउँदाखेरि पनि उहाँहरू मजाले रक्तदान दिएर जानुहुन्छ भने महिलाको चाहिँ यसो नर्मल्ली हेर्दाखेरि ग्रुपमा आउनुहुन्छ, एकजना दुईजनाले दिनुहुन्छ होइन, उहाँले दिइसकेपछि अनि मात्रै म दिन्छु भन्ने खालको कुराहरू हुन्छ। त्यो हेर्दाखेरि चाहिँ मेन चाहिँ हजुर अलिकति कम, त्यति मात्रै नभएर अब शारीरिक बनावटकै कारणले भनौँ न, अलग भएको कारणले गर्दाखेरि र त्यस्तो अवस्थामा चाहिँ दिन नमिल्नाले गर्दाखेरि चाहिँ रक्तदाता, महिला रक्तदाता चाहिँ कमै हुनुहुन्छ।
महिलाको मात्रा चाहिँ अलिक कम नै छ भएको कारणले पनि।
अब हामीले हेर्ने हो भने हैन ब्लड ग्रुप पनि हामीले छुट्याइरहेका हुन्छौँ हैन, छुट्टै छुट्टै हुन्छ।
हजुर,
सबैभन्दा कमी ब्लड चाहिँ कुन चाहिँ हुन्छ?
मैले अहिले यही ब्लड भनेर चाहिँ भनिनँ। हामी नर्मल्ली हेर्दाखेरि प्रतिशतको आधारमा चाहिँ यो जुन पोजिटिभ आरएच पोजिटिभ भनिन्छ होइन, त्यसमा चाहिँ पोजिटिभ मध्येको चाहिँ एबी पोजिटिभ अलिकति कमै हुन्छ र ओभरअल हेर्ने हो भने नेगेटिभ ब्लड चाहिँ ग्रुपहरू चाहिँ कम हुन्छ। तर नेगेटिभ ब्लड ग्रुप कम भयो भने नेगेटिभ ब्लड ग्रुपको बिरामी पनि त कमै हुन्छ नि हैन। पोजिटिभ त्यो आधारमा हेर्ने हो भने पोजिटिभ ब्लड ग्रुपको बिरामीहरू अलिकति धेरै हुने हुन्छ नि।
तर हाम्रो बजारमा हैन कहिलेकाहीँ अब हामीलाई पनि खबर आउँछ कि ओ नेगेटिभ ब्लड चाहिँ पाउनलाई एकदमै गाह्रो हुन्छ भनेर चाहिँ बढी चाहिँ सबैभन्दा धेरै माग चाहिँ आवश्यकता चाहिँ ओ नेगेटिभ ब्लडको नै हुन्छ।
हजुर,
यो चाहिँ अब साँच्चै दिने मान्छेको कमी भएर कि यो नेगेटिभ चाहिँ व्यक्ति नै कम भएर हो?
यस्तो छ, मैले अघि नै भने पर्सेन्टेजको आधारमा प्रतिशतको आधारमा भन्ने नै हो भने पोजिटिभ ब्लड ग्रुप धेरै बिरामी हुन्छ, धेरै ब्लड चाहिन्छ, दिने पनि धेरै नै हुन्छ। तर नेगेटिभ ब्लड ग्रुपको आधार यस हेर्ने हो भने उहाँहरूको चाहिँ चाहिने बिरामी पनि त्यही आधारमा कमै हुन्छ र रगत पनि कमै व्यक्तिमा चाहिँ पाइन्छ। त्यो अवस्थामा जुन चाहिरहेको अवस्थामा नेगेटिभ ब्लड ग्रुपले चाहिँ दान दिनु भएन नि, त्यो अवस्थामा चाहिँ पक्कै पनि रगतको अभाव हुन्छ। तर अहिलेसम्म त्यो रगतको अभाव भयो भन्दैमा कसैको ज्यान गएको, ल यो नेगेटिभ ग्रुप ब्लड नपाएर चाहिँ ज्यानै गएको भन्ने खालको चाहिँ तथ्य चाहिँ अहिलेसम्म भेटिएको चाहिँ छैन। तर हामीले चाहिँ त्यो नेगेटिभ ब्लड ग्रुप चाहिँ यदि चाहियो भने चाहिँ हामीले रक्त सञ्चारहरूमा चाहिँ नेगेटिभ ब्लड ग्रुपको चाहिँ नम्बरहरूबाट चाहिँ रक्तदाताहरूलाई रिक्वेस्ट गरेर रक्तदान गराउन सकिन्छ। र त्यो कमी चाहिँ हुन्छ नै पक्कै पनि, उहाँहरूमा नेगेटिभ ब्लड ग्रुप कम हुन्छ। त्यसमध्येमा पनि अब रक्तदान दिँदाखेरि चाहिँ कलेक्सन चाहिँ नेगेटिभ ब्लड ग्रुपको कमै नै हुन्छ। त्यो कारणले गर्दा कहिलेकाहीँ हामीले रगत पाएन भन्ने खालको समाचारहरू चाहिँ सुन्छौँ अथवा मेसेजहरू चाहिँ हामीले देखिन्छौँ।
अब हजुरको आगामी योजनाहरू चाहिँ कसरी अगाडि बढाउने हैन, सँगै कार्यक्षेत्रमा पनि हुनुहुन्छ, कसरी चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ?
सक्दो त साथीभाइहरूको साथ पायो भने यसलाई चाहिँ एउटा संस्थागत रूपमा चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ योजना छ।
जुन तपाईँले अब केही योजनामा पनि राखिरहनु भएको छ हैन, महिलाहरूलाई चाहिँ एकैचोटि एउटै समूहमा 100 जनाभन्दा बढी पारेर गरौँ भन्ने पनि सोचमा हुनुहुन्छ। यसले चाहिँ कस्तो किसिमको सन्देश दिन्छ जस्तो लाग्छ हजुरलाई, र किन यो कार्यक्रम चाहिँ गर्नको लागि हजुरले चाहनु भएको छ?
हजुर, अहिले चाहिँ मलाई एउटै थलोमा 100 जनाभन्दा बढी महिला रक्तदातालाई चाहिँ रक्तदान गराउने चाहिँ एउटा वातावरण बनाउँदैछु। त्यो चाहिँ मेरो करिब 2 वर्ष अगाडिदेखिकै रहर हो। यसले भन्नै पर्दा एक त महिला रक्तदातालाई चाहिँ बढाउँछ हैन, अर्को चाहिँ यदि महिलाहरूलाई चाहिँ कुनै पनि कारणले सचेतनाको भनौँ या कुनै कारणले चाहिँ रक्तदान गर्नलाई चाहिँ उहाँहरूलाई उत्प्रेरित भइराखेको छैन भने चाहिँ त्यसले एउटा प्रेरणा दिन्छ। भोलिको दिनमा चाहिँ त्यसले गर्दा अझ बढी त्यो दिनमा त अब रक्तदाता बढ्ने नै भयो, पछि पछि पनि एउटा महिला रक्तदाता चाहिँ बढ्नेछ भन्ने आशा चाहिँ राखेर।
2 वर्ष देखिको सपना अझै पनि बाँकी नै छ हजुरको पुरा गर्नको लागि।
हजुर, एकदमै, किनभने यो सहज पनि त छैन नि। विविध अघि नै भने नि विविध कारणले गर्दाखेरि हामीले रक्तदान गर्नलाई चाहिँ रोकावट हुन्छ। त्यसमध्ये अब सबै महिलाहरूले एकैचोटि 100 जना पुर्याउनलाई त गाह्रो नै छ, किनभने अब कसैलाई के भइराखेको अवस्थामा होला, कसैलाई के भइराखेको अवस्थामा होला, त्यसले गर्दाखेरि सहज चाहिँ छैन।
के भन्नुहुन्छ हजुरले? हामी कार्यक्रमको अन्तिममा छौँ होइन। अब कोही व्यक्ति रगत दिन सोचमा हुनुहुन्छ होला या कुनै गाउँबाट हेरिरहनु भएको छ, मैले कसरी दिन सक्छु भन्ने टाइपको पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
यो रक्तदान भनेको पुण्य काम हो, एकदमै राम्रो धर्मको रूपले पनि हैन, आफ्नो स्वास्थ्यको लागि पनि हरेक कुरामा चाहिँ एकदमै राम्रो छ। त्यसैले गर्दाखेरि त्यति मात्रै नभएर धेरै बिरामीहरूको लागि दैनिक रूपमा चाहिँ रगत आवश्यक परिराखेको हुन्छ। अनि एउटा हाम्रो शरीरमा एउटा मरेर जाने सेल, एउटा रगत मरेर जाने दान गरेर चाहिँ कसैको जीवन बच्छ भने किन नबचाउने हैन। सबैजनाले दिनुभयो भने रगत अभाव हुँदैन। पोजिटिभ ग्रुप होस् या नेगेटिभ ग्रुप होस्, नियमित रूपमा दान दियो भनेदेखि कहिले पनि रगतको अभाव हुँदैन। त्यसले गर्दाखेरि रगत अभाव हुनुमा हामी डोनरको हात पनि छ र त्यसको लागि हामीले अभाव हटाउनलाई हाम्रो ठुलो भूमिका पनि छ। त्यसको लागि हामीले नियमित रक्तदान गरौँ र जो जसले गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरको यो अभियान अझ अगाडि बढिरहोस् होइन। एकजना व्यक्तिलाई होइन, हजुरले हजारौँ व्यक्तिहरूलाई बचाउनको लागि चाहिँ यो अभियान चाल्नु भएको छ। अझ यो अभियानलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोस् भन्दै हजुरबाट पनि छुटिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा हैन रक्तदान जस्तो विषय लिएर चाहिँ आफूले केही कुराहरू राख्न पाएँ। हस्।
हस्, धन्यवाद। कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
Prabhu Bank, the reason for your success.